सर्वप्रथम त पहिलो कुरा हामी सुत्नुभन्दा बिउजेर उठ्ने प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो। त्यसकारण कुनै पनि कार्य गर्दा तपाईहरू रामेछापको उद्योग वाणिज्य सङ्घले योभन्दा पहिला जिल्ला महोत्सव राखेर तपाईहरूले एउटा चाहिँ काम गरिसक्नु भएको छ र आज फेरि रामेछापका कृषकहरूलाई एउटा प्रोत्साहन मिलोस्, ऊर्जा मिलोस्, उहाँहरूका केही सामानहरू प्रदर्शनी मार्फत चाहिँ रामेछापमा नि यस्तो यस्तो चिजको चाहिँ उत्पादन छ भन्ने कुरालाई को पहिचानका निम्ति तपाईहरूले चाहिँ रामेछापको एउटा पहिचान, त्यो कृषकको पहिचानका निम्ति तपाईहरूले जुन एउटा उद्देश्य बोकेर आज कृषि पर्यटन औद्योगिक मेलाको आयोजना गर्नुभएको छ। तपाईहरूले एउटा ठाउँ सुतिरहेको ठाउँबाट उठाउने प्रयास गरिरहनु भएको छ, उठ्ने प्रयास गरिरहनु भएको छ। तपाईहरूलाई सर्वप्रथम त गोकुलगंगा गाउँपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अलिकता हाम्रो रामेछापको कल्चर, संस्कार यो चाहिँ के छ भने एउटाले नेतृत्व गरेको यो कुनै दलका हिसाबले होस्, एउटा सबै मान्छे अहिले काहीँ न काहीँ चाहिँ एउटा न एउटा दलमा आबद्ध हुने, उहाँहरूलाई हेर्ने नजर, प्रत्येक मान्छेलाई हेर्ने नजर दलसँग जोडिने, त्यो खालका गतिविधिले गर्दा यस्ता सामाजिक कार्य गर्दै जाने सङ्घ संस्था, साझा सबै दल चाहिँ को आबद्ध भएका सङ्घ संस्था यस्ता सङ्घहरूलाई पनि दलीय हिसाबले गर्दा अलि असर परेको हो कि भन्ने मलाई लाग्छ। त्यसकारण अब हामीले साँच्चीकै रामेछापको समृद्ध रामेछापको कल्पना गर्ने हो, रामेछापको विकासका मोडललाई चाहिँ एउटा एकरूपता ढङ्गले अगाडि लाने हो भने हाम्रा प्रतिस्पर्धाहरू सीमित ठाउँमा राखेर स्थापित राखेर चाहिँ यस्ता साझा कार्यक्रमहरूलाई सबै दलका साथीहरूले साझा ढङ्गले अगाडि बढाएर जानुपर्छ भन्ने कुरा तपाईहरूका बीचमा अवगत मैले चाहिँ एउटा व्यक्त गर्दै यो औद्योगिक मेलाको शुभकामना व्यक्त गर्दै यो औद्योगिक मेला जस्तो भए तापनि तपाईहरूले एउटा राख्ने आँट गर्नुभएको छ। सर्वप्रथम त त्यसमैमा चाहिँ तपाईहरूको सफलता हो। यो तपाईहरूका उपस्थिति कम देखिएर भोलि यहाँको चाहिँ उपस्थिति कम देखिएर चाहिँ तपाईहरू निराश बन्नुपर्ने छैन। त्यसकारण तपाईहरू अगाडि बढ्नुपर्छ, पछाडि होइन अगाडि बढ्दै जानुहोस् भन्ने कुरा तपाईहरूलाई चाहिँ विश्वास व्यक्त गर्दै तपाईहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा तपाईहरूप्रति विश्वास राख्दै गोकुलगंगा गाउँपालिकाले गर्नुपर्ने र म व्यक्तिगत काजीबहादुर खड्का दिनेशले गर्नुपर्ने, एउटा युवाको हिसाबले समग्र रामेछापका युवाका साथीहरूले गर्नुपर्ने युवाको पनि प्रतिनिधित्व गर्दै तपाईहरू सबै साथीहरूले हामीले गर्नुपर्ने सहयोग उद्योग वाणिज्य सङ्घ रामेछापलाई सदाभर जसले नेतृत्व पात्र फेरिएला, भोलिका दिनमा अन्य पात्र फेरिएला, तर तपाईहरूका यस्ता साझा कार्यक्रमलाई साझा ढङ्गले लाने, साझा ढङ्गले सोच्ने एउटा चाहिँ तपाईहरूका बिचमा मैले प्रतिबद्धता व्यक्त गर्दै यो मेला सुसम्पन्न होस्, भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दै।